अब चाहिँ सँगसँगै भिडियोहरू पनि देख्न पाउनुहुन्छ। म भनेको अरूको लागि सोच्दा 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 आफै टाउको दुखाएको मान्छे, आफै जोगी भएको मान्छे, आफै भिखारी भएको मान्छे। भत्काउनु पर्ने हुन्छ क्या, यो भत्काउँदा पनि पैसा नै लाग्छ होइन, त्यत्तिकै भत्किँदैन है। फार्ममा ममा छोरी फार्ममा आज राम्रो फस्टाउँदैन क्या कुखुराहरू, मर्ने रोग लाग्ने बढी हुन्छ, त्यही भएर जाडोमा कुखुरा हालेको छैन है। धमिरोले खाइसकेको छ यहाँ कि माटो। Let's go inside. के छ ढ्यान ढ्यान है। हामी 7-8 वर्ष दुःख गरेर कमाएको सम्पत्ति है, अनि कस्तो रमाइलो लाग्छ कि। सर्पले गुँडै बनाएको त छैन नि साथीहरू यहाँ है। अब कस्तो घर बनाउँदा ठिक होला होइन है, बिहा गर्दा र घर बनाउँदा चाहिँ दशा लाग्छ अरे क्या मान्छेलाई, कि त सपिन्छ अरे घर कि भत्किन्छ अरे घर के। त्यो वनमा घाँस राति राति 11-12 बजे राति घाँस लुकी छुपी लिएर आएको धेरै कुराहरू छन् होइन। अनि यहाँनिर लस्कारै बाख्रा बान्थ्यौँ यो खोरमा। ल नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। सिगाने माइसा नानी र अनि हामी चाहिँ आज चाहिँ खाना के गर्ने, बनाना स्ट्रबेरी। उठ्ने बित्तिकै रुगा लागेको छ उसलाई, दही अनि घाममा बस भन्दा भाग्ने। म कुरा गर्दै थिएँ, ल बस तिमी एकछिन, ल बनाना खाने हो, ल बस है एकछिन। अनि आज चाहिँ हामी फार्ममा जाँदैछौँ गाइज है। फार्ममा गएर हामी के के गर्छौँ त्यो चाहिँ हेर्नु होला। अब मम्मी छोरी, म छोरीको एउटा सुरुवाल खोज्न बाँकी छ, पख्नु है। कस्तो बनाना बनाना हो, उता उता गएर माटो खेल्छ नि माइसाले, अनि पप्पा अनि यहाँबाट व्यवस्था गरेर लान पर्यो। अनि मैले चाहिँ व्यवस्था गरेँ, सुरुवाल हालिदिएको एउटा आउने बेलामा। अहिले चाहिँ फोहोरै लुगा लाएर लगेको मैले। उहाँ गएर सिवर माटो खेल्ने हो त्यो मलाई थाहा छ, त्यसैले ल हिँड छोरी जाऊँ, हिँड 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 छोरी हिँड हिँड हिँड। बनाना खाने? बनाना बनाना कस्तो हुन्छ छोरी? मिठो हुन्छ कि नमिठो बनाना? मिठो हुन्छ। त्यो बनाना कसले ल्याएको छोरी? मम्मीले ल्याएको कि ड्याडीले ल्याएको कि रबिना दिदीले ल्याएको?
मम्मीले।
मम्मीले ल्याएको? ए तिमीलाई यति राम्री कसले बनाएको? मम्मीले हो? मम्मीले हो क्या अरे, उसले माम पनि खाएन। यो चाहिँ मेरो छोरीको खाना साथीहरू, जाउलो है। अब अहिले भात खाएन, अनि उहाँ गएर खाने होला नि त, अनि त्यही भएर यहाँ प्याक गरेर लगिदिन लाग्यो। उसले यो सबै खाइदिन्छ फेरि मेरो छोरीले, यति ज्ञानी छ खानेकुरामा त। आज चाहिँ मैले उसलाई साग खाँदैन, साग मसिनो पारेर हालिदिएको छु, तर खान्छ जस्तो लाग्छ। सो छोरीको खाना पनि प्याक भयो। ऊ केरा केरा भनेर हेर्नु त यहाँ चिसो केरा। हामी ड्याडी भेट्न जाने हो माइसा? ड्याडी भेट्न जाने हो? ए ल जाउँ, let's go. साथीहरू फाइनली चाहिँ we are here है फार्ममा, ममा छोरी फार्ममा आज। तर यहाँनिर चाहिँ एकदमै जाडो हुन्छ क्या साथीहरू, एकदमै चिसो छ है। घाम पनि हेर्नु न। So let's go inside. तर गेट पनि ढल्न लाग्यो यहाँ, यस्तो भएर माया लाग्दो भएछ। यस्तो एक लातमा चोर आयो भने ढल्छ, के गर्नु। ओके ल गाइज है, अलिकति अँध्यारो देखियो होला। फाइनली यहाँ आयौँ। अब यहाँ आउँदाखेरि रमाइलो नै लाग्छ, पिसफुल वातावरण छ। यस्तै ठाउँमा बस्न चाहिँ धेरै मनपर्छ, मैले भन्ने गरिरहेको हुन्छु होइन। अनि चिसो छ तर 2 बजेसम्म त मजाले घाम आउँछ। अब अहिले 2:30 3 बज्न लागिसक्यो, त्यही भएर घाम अलि कम छ। अनि यहाँ आउँदाखेरि कस्तो भएछ, धेरै अस्ति भर्खरै पनि आएको थिएँ म, 1.5-2 महिना अगाडि सायद है, दसैँको अगाडि दसैँपछि पनि आएको थिएँ, भनेपछि 1.5-2 महिनै भयो होला, बढी भयो। अनि यसो हेर्नु भएको थियो होला, अहिले पनि हेर्नु यी कस्तो छ भनेर म तपाईँलाई सरसर्ती देखाउँछु कहाँ कहाँ के के भयो भनेर होइन। बाहिरपट्टि देखाऊँ है त पहिला के के भएछ भनेर। सो के के भएछ, के पनि छैन, जस्ताको तस्तै छ साथीहरू। यी अहिले चाहिँ कुखुरा छैन, जाडोमा कुखुराहरू हुँदैन राम्रो, के अरे, के भन्छ, राम्रो फस्टाउँदैन क्या कुखुराहरू, मर्ने रोग लाग्ने बढी हुन्छ। त्यही भएर जाडोमा कुखुरा हालेको छैन है। कुखुराको खोर चाहिँ छ, हेर्न सक्नुहुन्छ फेरि मजाले। सो बार चाहिँ ढलेर यता ढल्न आँटिसकेको छ, पुरै गइसकेको छ यो बार चाहिँ यहाँ। यो बार उठाउन छ होइन। आउने बित्तिकै छोरीले सुसु गरेर यहाँ मोजा भिजाएर, त्यो भिजाएर, कहिल्यै नानामा सुसु नगर्ने, नानामा सुसु गरिदिएर हेर्नु न, कहिल्यै गर्दिनँ थिएँ। स्कुलमा गऱ्यो भन्दा गऱ्यो र माइसाले भन्थ्यो, अहिले त मेरै अगाडि गरिदियो। यो कुखुराको खोर पनि उठाउनु छ, पुरै साइड उता ढल्यो है। यसलाई पनि उठाउनु छ भन्दा नि यसलाई तोडमोड गर्नु छ। यो तोडमोड, यो बेकारमा पैसा फालेको जस्तो भयो यसलाई चाहिँ होइन। यो बाँसलाई भनौँ न, बाँसलाई चाहिँ फोकटमै पैसै खेर नै गयो, 60-70 हजार। यो काम न काज कुहिहाल्दो रहेछ। ऊ त्यहाँ त धमिरोले खाइसकेछ यहाँ कि माटो। ए, धमिरोले खाएको हेर्नु त यहाँ, यस्तो जाबो, जब कि 1-1.5 वर्ष भयो होला, बढी भयो। धमिरोले खाएको, यस्तो चिरेको बाँस पनि धमिरोले खाँदो रहेछ, हेर्नु न। यी नजिकबाट। यो कामै छैन यो रहेछ। यो बाँस भन्ने कुरा त पचक पुचुक, आगो बल्दा पनि त्यस्तै, बार सार छाउँदा पनि त्यस्तै, यो कामै छैन है। टाउकोमा फुलेको कपाल नदेख्दा पनि अचम्म लाग्दो रहेछ। यस्तो हेर्दा त मान्छे नै चेन्ज भएको जस्तो के, फुलेको कपालै छैन मेरो आज। I mean to say के भइरह यो भने जस्तो हुँदो रहेछ होइन। सो अब भित्र प्रवेश गरौँ होइन। So let's go inside. के छ? ढ्यान ट्यान। के छ यहाँ हेर्नु न, दैलोमा पिर्का। यो चाहिँ हिमेश नेउपाने सरको पिर्का हो होइन। अनि यता आमामा साइकल, यो साइकल हेर्नु न, यो चाहिँ कस्तो राम्रो साइकल थियो। यो मजाले होइन। अनि यो साइकल पनि रहेछ यहीँ। अनि यस्तो छ यहाँनिर त। यहाँ आउँदा चाहिँ कस्तो आनन्द रमाइलो लाग्छ कि साथीहरू है। हामी 7-8 वर्ष दुःख गरेर कमाएको सम्पत्ति है, अनि कस्तो रमाइलो लाग्छ कि। फर्स्ट कमाएको सम्पत्ति यही हो नि त, दुःख गरेर सबसे पहिला सम्पत्ति जोडेको भनेको ल्यान्डमा चाहिँ यो नै हो, योमै हो कि। त्यही भएर चाहिँ कस्तो त्यो हुन्छ नि मनमा अलिकति आनन्द जस्तो भए पनि this is my, यो मेरो हो भन्ने चाहिँ लाग्ने कि मनमा। मलाई पनि त्यस्तै लाग्छ, मेरो हो, मेरो हो अथवा हाम्रो भनौँ न, हिमेश सर र मैले हो। अब राति राति न्युजहरू के अरे कलेक्ट गर्न जाँदा पनि है, टाइम्स खबर नेपालमा न्युजहरू बनाउन जाँदा पनि बाटोमा अजिङ्गर पाटी पौवामा सुतेको हिमेश सरको काखमा, अनि केटाहरूले रातिको 1 बजे दाउन नहेरेको जङ्गलमा बाइक रोकेको है, ती कुराहरू चाहिँ जात्रै मेरो मनमा सताउँछ क्या ती कुराहरूले। अनि तर मेहनत चाहिँ गरेको हो म है, त्यही भएर पनि म अलिक कमजोर छु त्यतिखेरको समयमा। यङ एज, अलिकति यङै थिएँ नि त त्यतिखेर, 7-8 वर्ष अगाडि भनेको त्यही कति थिएँ, 23-24 वर्षको होइन। त्यही भएर चाहिँ त्यो बेलामा अनि हिँडियो, पानीमा भिजेर पनि दुःख गरियो, एउटा जोस जाँगर थियो गर्ने भन्ने, अनि गरियो। गरेको फल चाहिँ एटलिस्ट छ वासस्थान होइन। अब त्यही हो। एकदमै मनपर्ने हाम्रो चाहिँ अब दुई ठाउँमा छ, तर हामीले दुई ठाउँमा जोड्न सफल भयौँ होइन प्रपर्टी चाहिँ। त्यो मध्येको एकदमै मनपर्ने ठाउँ चाहिँ यहाँ र सबसे पहिला चाहिँ यहाँ नै जोडेको हो क्या। हामीलाई चाहिँ घर बनाएर बस्न चाहिँ मन लागेको, तर बजेट पैसा नभएको। अब चाहिँ हेरौँ, सोच्दै पनि छौँ, सानै अब बनाएर बस्ने कि होइन, आफूसँग भएका ती अलिअलि भएका गरगहना ती भनेको बनाइन्छ, ती बेचेर सानो बनाएर बस्ने कि भन्ने पनि सोच छ। सो हेरौँ के हुन्छ होइन। विचार छ, अब के हुन्छ भन्ने त थाहा छैन। भगवान्ले सुने, भगवान्ले साथ दिए होइन, नमरे बाँचे, साथ दिए चाहिँ अब ठुलै घर बनाउँला। अनि अब अहिलेको लागि सोच छ, सोचेको मात्रै, सोचेको भन्न पाइन्छ होइन, सोच्न पाइन्छ। सबैभन्दा कुरा सचिनले भनेको जस्तै यस्तै नै हो होइन। त्यही भएर हेरौँ कहाँसम्म पुगिन्छ। ती भएका मेरा त्यही सुन चाँदीले भ्याउँछ कि भ्याउँदैनन्, भ्यायो भने चाहिँ सानो कटेरो बनाएर बसौँला भन्ने चाहिँ सोच छ। अब सोच बनाएको मात्रै हो। अब त्यही हो, अरू के भन्नु, सोच्यो भने फेरि धेरै टाउको दुख्छ, नसोचौँ अहिलेको लागि यति नै है। छोरी उठ्ने बेला भयो, सो अब जानु पनि पर्छ, रात पर्छ, यहाँ त शीत आउँछ फेरि। अनि म यताउता पनि देखाउँछु है। यता त के देखाउने, साइकल यहाँ डङरङ्ग यसरी राखेको रहेछ, सधैँ देखिरहेकै फार्म हो मेरो तपाईँले है। आमामामामामामामामा, बोराका बोरा के थुपारेको नै यहाँ त। सर्पले गुँडै बनाएको त छैन नि साथीहरू यहाँ है। आमामा, यो को बखत बिष्टको हाफ कट्टु जस्तो छ त यो त। यस्तो रहेछ साथीहरू, यस्तो भएछ भनौँ न। अब यो दाउरा कति हेर्ने, दाउरा देखाएकै दाउरा हो है। यो जाडोमा काइदालाई दाउरा थुपारे रहेछन्। अनि अब तपाईँहरूलाई चाहिँ कुरा चाहिँ जहिले पनि त्यही आउँछ हेर्नु साथीहरू, म भनेको अरूको लागि सोच्दा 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 आफै टाउको दुखाएको मान्छे, आफै जोगी भएको मान्छे, आफै भिखारी भएको मान्छे, आफै डिप्रेसनमा पुगेको मान्छे। कसरी भनेर भन्नु होला फेरि होइन। यहाँ पनि पैसा टन्नै खर्च भयो है। अनि ए अरूलाई गरिदिउँ, यो गरिदिउँ, यति गरिदिए पनि 2, 4, 4, 5 वर्ष बसेर केही सिकेर निस्केलान्, खालान्, गरेर पढ्लान् भनेर कति पैसा खर्च भयो यहाँनिर। त्यही भएर मलाई आजकल मेरो घरमा दैलैमा मान्छे आउँछन्। अस्ति एकजना आन्टी नै आउनुभयो, के भन्नुभयो, म फ्रीमै काम गर्छु तपाईँको, मलाई बास दिनु रे। मैले चिनेको, म पहिला झ्याप्पै दिइहाल्थेँ विश्वास गरेर, अहिले मलाई विश्वासै लाग्दैन कि मान्छेको। अनि मैले त भनेँ, म त सक्दिनँ दिदी, अब कसरी दिने तपाईँलाई, मैले चिने छैन भन्दा मेरो बुढाले यस्तो गर्यो, मलाई उस्तो गर्यो, म तपाईँकोमा नानी त्यत्तिकै सित्तैमा हेरिदिन्छु, मलाई खाना दिए पनि हुन्छ भन्नुभयो। बिहान नै आउनु भएको थियो, 7:30 बढी भइदियो, 7:30 8 बज्न लाग्थ्यो त्यतिखेर आयो। त्यसो भने पहिला पहिला मैले गर्थेँ क्या धेरैलाई, अनि अहिले अनि मैले नगर्ने कारण चाहिँ त्यही हो, जसलाई गरे नि हात्ती आयो हात्ती आयो फुस्छ, जसलाई माया गरे नि आफूलाई पर्दा कोही हुँदैन। हुन त अब अरूलाई गर्ने भनेको चाहिँ मलाई केही गर्दैलान् भनेर गर्ने चाहिँ होइन अरे होइन, होइन रहेछ नै, होइन अरे भन्दा पनि त्यही पनि अलिकति आफूलाई दुःख बिराम पर्दा त आशै हुने रहेछ क्या, मैले नि यति गरेको थिएँ मलाई नि गर्छ कि भन्ने चाहिँ आश लाग्दो रहेछ। त्यही भएर मैले चाहिँ साथीहरू गर्न छोडिदिएँ होइन। यस्ता चाहिने नचाहिने कुराहरू होइन, जिन्दगीमा धेरै रिग्रेट हुने कुराहरू छन् क्या मेरा। यही घर हेर्नु, यो घरको सट्टा मैले त्यतिखेर त्यति पैसामा 2-3 लाख, धेरै त भन्दिनँ, त्यति पैसामा मैले 3-4 लाख 4 लाख जति थपेको भए यहाँनिर के अरे जग सहितको त होइन, जग बिनाकै मजाले यहाँ अहिले म अनुमान गर्छु के जग बिनाकै यहाँ 4 कोठाको घर बन्दो रहेछ क्या त्यति पैसामा। मैले ऊ पुऱ्याएको भए, दिमाग पुऱ्याएर अरूलाई नसोचेको भए चाहिँ अब 4 लाख भए पनि होस्, यिनीहरूलाई यति खर्च गरिदियो भने गर्लान्, यत्रो कोही छैन केही छैन भन्ने भयो होइन। अब कुरा आइहाल्छ यहाँ आउने बित्तिकै, किनभने यो मैले गरेकै त्यो सोचेर थियो, अरूको लागि सोचेर थियो होइन। अब मैले चाहिँ यो भत्काउनु पर्ने हुन्छ क्या, यो भत्काउँदा पनि पैसा नै लाग्छ होइन, त्यत्तिकै भत्किँदैन। म अब 2-4 कोठाको घर बनाएर बसौँ भने पनि यहाँनिर भत्काउनलाई पैसा नै लाग्छ। त्यही भएर गाइजहरू अरूलाई कसैलाई गर्दै हुनुहुन्छ भने नि हात खुट्टा लुला लङ्गडा भएकोलाई गर्नु होला, यो हात खुट्टा हुनेलाई चाहिँ मुटुमा ढुङ्गा राखेर चाहिँ बाई बाई नै भन्नु होला भन्न चाहन्छु म चाहिँ। फेरि तपाईँहरूको इच्छा है त। भन्दा भन्दै एउटा यो भेटियो, तर यो बल्छै बल्दैन होइन। अनि जति कुरा गर्यो कुराकै दुःख हुन्छ साथीहरू। त्यही भएर अब तपाईँहरूले भनिदिनु पऱ्यो कि अब यो ठाउँमा चाहिँ मैले चाहिँ अब फेरि दरबारै बनाउनु न भन्नु होला होइन। त्योभन्दा अगाडि चाहिँ अब कस्तो घर बनाउँदा ठिक होला होइन, त्यो तपाईँहरूलाई भन्दा पनि पहिला त अब मान्छेले भन्छ क्या यहाँ के अरे बिहा गर्दा र के गर्दा रे, बिहा गर्दा र घर बनाउँदा चाहिँ के पो भन्ने थियो कि दशा लाग्छ अरे क्या मान्छेलाई, कि त सप्रिन्छ अरे घर कि भत्किन्छ अरे घर के। त्यही भएर चाहिँ एकदमै चिना जोखाना सबै देखाएर चाहिँ गर्नुपर्छ भनेर भनिन्छ होइन। तपाईँहरूलाई यो कुरामा कतिको विश्वास लाग्छ के लाग्छ होइन, म चाहिँ एकदमै विश्वास गर्छु यस्तो कुराहरूमा। अनि अब यहाँ कस्तो घर बनाउँदा राम्रो होला होइन, मैले चाहिँ यहाँनिर घर त ठुलै बनाउँदा पनि राम्रै हुन्छ होइन, तर मेरो सोच विचार चाहिँ सानो चिटिक्क रमाइलो एकदम अगाडि खुल्ला राखेर बनाउनु मन छ कि मलाई चाहिँ। त्यही पनि अब तपाईँ पनि भन्नु होला कस्तो बनाउँदा राम्रो होला, नबनाउँदा राम्रो होला कि होइन। अब ठाउँ चाहिँ यही हो, वातावरण निकै रमाइलो हुन्छ। साँझ पख झन् चराचुरुङ्गी, बिहान पख चराचुरुङ्गी होइन। अब के भन्ने साथीहरू, त्यही हो है त। भन्नु होला, कमेन्ट्स गर्नु होला, मेघा दिदीले चाहिँ कस्तो घर बनाउँदा राम्रो हुन्छ हुँदैन भनेर कमेन्ट चाहिँ गर्नु होला। सो त्यही हो, अब घरतिर पनि लाग्नुपर्छ, चिसो भइसक्यो यहाँनिर, फेरि घाम गइहाल्छ कि। कसम यो ठाउँ भने ती त कति धेरै सपनाहरू याद आउँछ साथीहरू मलाई, कति धेरै है। मलाई त यहाँ आएँ कि त्यही अर्काको लागि सोचेको कुरा पहिलो नम्बर, अनि दोस्रो नम्बरमा आफूले दुःख गर्न खोजेको होइन, यहाँनिर एकदमै दुःख गर्न खोजेको हो नि त। म र हिमेश सर दुवैले दुःख गर्न खोजे, त्यो कुरा पनि असाध्यै याद आउँछ मलाई है। दुःख गर्न खोज्यौँ तर सकेनौँ, किनभने छोरी सानै थियौँ, सक्छौँ भन्ने आँट तर सकिएन। अनि बाख्रा पाल्न खोज्दा घाँस पाइएन, घाँसको सर्टेज होइन। कुखुरा त अहिले पनि गरिरहेको छौँ। अब मैले अघि नै भनिहालेँ जाडो महिना छ, जाडो महिनामा कुखुराहरू मर्छन् क्या, त्यही भएर हो। कुखुरा त गरिरहेको, कुखुरा गरेरै मजाले खान सकिन्छ, खानालाई उ गर्नै पर्दैन होइन। तर अहिले चाहिँ जाडो महिनामा कुखुराहरू मर्छन् के, त्यही भएर हो होइन। र धेरै कुरा याद आउँछ यहाँ आउने बित्तिकै, दुःख गरेको, घाँसमा पेप्सी कोलाबाट घाँस लिएर आएको होइन। अनि यहाँनिर लस्कारै बाख्रा बान्थ्यौँ यो खोरमा। हाम्रो खोरमा केही नभए नि 12-13वटा बाख्रा अटाउँथ्यो हो यो खोरमा, 12-13वटा, दुईवटा पाठासहित यो खोरमा होइन। अनि खोर पनि ढलेछ। अनि यो खोर देख्दा पनि कस्तो धेरै याद आउँछ के, बिहानै उठेर कुँडो पकाएको, ए अर्काको वन जङ्गलमा यहाँ बस्ने ओडाको मान्छे अर्को ओडामा गएर घाँस ल्याएको होइन। अनि अर्काको वनमा घाँस राति राति 11-12 बजे राति घाँस लुकी छुपी लिएर आएको, धेरै कुराहरू छन् होइन याद गर्न लायक। त्यही भएर पनि अब छुट्यौँ भन्दा नि छुट्टिन नसकेको रिजनै यही हो क्या, किनभने सङ्घर्ष दुःख धेरै गरिएको छ दुवैजना मिलेर होइन। अनि त्यही हो, के भन्नु, यति भन्दै ल सबैजनालाई बाई बाई, thank you. मेरो कटेरो हेर्नुभयो, तपाईँहरूलाई मेरो कटेरो कस्तो लाग्यो भनिदिनु होला होइन। अनि thank you so much. अब चाहिँ सँगसँगै भिडियोहरू पनि देख्न पाउनुहुन्छ। त्यही हो, माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। ग्रह दशाहरू सबै शान्त गर्नुपर्छ, हामीले भगवान्मा विश्वास गर्नुपर्छ, भगवान्मा पनि हामीले बिलिभ गर्नुपर्छ होइन। मान्छेले भन्छ नि आँखा लाग्यो आँखा लाग्यो, लाग्दो रहेछ क्या त्यो। हामी आफैमा पनि बच्चा जस्तै मेरो बच्चामा नि मेरो आँखा लाग्न सक्छ अरे क्या। त्यो कुराहरू चाहिँ हामीले ट्रस्ट विश्वास गर्नुपर्छ साथीहरू होइन। अनि त्यही हो, छिट्टै छिट्टै सँगै भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। अब काम कहिले कता कहिले कता भयो भने त एक्लै एक्लै नै आउला, दिनदिनै सँगै हुनुपर्छ भन्ने छैन। त्यही हो, जिन्दगी लामो छ, सँगै बित्नु पर्यो, त्यति मात्रै हो भन्दै सबैजनालाई love you all, bye bye. Do not forget to subscribe my YouTube channel. Subscribe चाहिँ गरिहाल्ने नि फेरि, मेघा दिदी खट्टा हान्दिनँ फेरि है त। चुप्पा, लभ you.